ओम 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 शान्ति शान्ति शान्ति। उपस्थित सम्पूर्ण सज्जनवृन्द तथा सबैमा नमस्कार। तपाईहरू सम्पूर्णमा रहेको अन्तर्निहित दिव्यतालाई प्रणाम गर्दै म आजको यस सत्सङ्गलाई अगाडि बढाउँछु। धेरैको प्रश्न र जिज्ञासा अनुसार नै आज म तपाईहरूको बीचमा एउटा असल दिनचर्या कसरी बिताउने, बिहान उठेदेखि बेलुकासम्म वैदिक वाङ्मयमा के कस्ता विधिहरू निर्दिष्ट छन् तिनलाई म थोरै संक्षिप्तमा चर्चा गर्ने प्रयास गर्नेछु। धेरै मान्छेहरूको चासो र यो गुनासो अथवा प्रश्नहरू रहेको छ के यो वैदिक दिनचर्याका नियमहरूलाई हामीले पालना गर्नुपर्छ, यो अन्धविश्वासी रीति हो कि के हो भनेर भनिएको छ। हेर्नुहोस्, एउटा साधारण कुरा म भन्न चाहन्छु कि जस्तो कि तपाईलाई बिहान उठेर हामी शयन गर्नु अगाडिसम्म के के नियम छन् त र त्यसका विज्ञानका पक्षहरू के छन् र किन गरिनुपर्छ भन्ने बारेमा म संक्षिप्तमा तपाईहरूलाई चर्चा गर्नेछु यहाँ अहिले यति बेला। जस्तो कि तपाईँ हेर्नुहोस् कि हामी भन्ने गर्छौँ यथा शरीरम तथा विभव, यथा विभव तथा बुद्धिम भनेर। तपाईँको आफ्नो शरीर अनुसार नै तपाईँको बुद्धि बन्दै जान्छ, शरीर जस्तो हो त्यस्तै बन्दै जान्छ। तसर्थ शरीर र बुद्धि अनुसार हामीले दिनचर्यालाई चलाउन सक्नुपर्छ। र पहिलो कुरो त के भन्नुहुन्छ भनेदेखि हामी के हौँ भनेर थाहा पाउनु पर्यो। पहिलो कुरो को हौँ त हामी? र पहिलो कुरो भन्दाखेरि हामी त यो पञ्चतत्त्वको शरीर हौँ, जहाँ चाहिँ पृथ्वीमा जहाँ जे छ त्यो हाम्रो शरीरमा पनि छ। के के छ? जल छ, अग्नि छ, वायु छ, पृथ्वी छ, आकाश छ, त्यो त्यही छ। कसरी छ त भन्दाखेरि तपाईँ हेर्नुहोस्, यो शरीर अन्तिममा के हुन्छ त भन्दाखेरि एउटा माटो मुनि गयो भने त्यो माटोमै मिल्छ र एउटा माटोको एउटा धुलोमै परिणत हुन्छ यो शरीर। भनेपछि त्यो पृथ्वीको तत्त्व पृथ्वीमा गयो, यहाँ भएको जल तत्त्व छ त्यो बगेर बाष्पीकरण भएर जान्छ, अग्नि तत्त्व अग्निमै जान्छ, आकाश तत्त्व आकाशमा विलयन हुन्छ, यसमा भएको वायु तत्त्व वायुमै जान्छ। भनेपछि यो शरीरमा जे छ पृथ्वीमा पनि ब्रह्माण्डमा त्यही छ र त्यही कुरालाई नै यो शरीर हो भनेर जान्नु पर्यो। भनेपछि पञ्चतत्त्वको शरीर छ। त्यसमा अर्को के छ त भन्दा हाम्रो पञ्च तन्मात्रा छ। के के छ त शरीरले सुन्न सक्ने? तपाईँको रूप, रस, गन्ध, स्पर्श, हैन, तपाईँको चाहिँ यो चाहिँ पञ्चतत्त्वको शरीर छ। त्यस्तै गरेर अर्को के छ त भन्नुहुन्छ भनेदेखि अर्को रहेको छ पञ्च तन्मात्रा भएपछि पञ्च इन्द्रिय भयो, पञ्च ज्ञानेन्द्रिय भयो र पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा इन्द्रिय, पञ्च तन्मात्रा, पञ्चतत्त्व गरेर 20 भयो। र त्यस्तै गरेर हाम्रो चाहिँ के छ त भन्दाखेरि अङ्ग्रेजीमा भन्यो भने माइन्ड त्यतिमै सकियो, तर वैदिक वाङ्मयमा के छ भने मन भनेर मात्रै मन हुँदैन, मनभित्र पनि अनेक तत्त्वहरू छन्। त्यो चाहिँ मन, बुद्धि, हैन, तपाईँको चाहिँ चित्त, अहङ्कार भयो। यसरी चाहिँ मन पनि छ, त्यसमा बुद्धि पनि छ, चित्त पनि छ अनि अहङ्कार छ। हो, यसरी 24 तत्त्व मिलेर चाहिँ यो शरीर बनेको छ। यो 24 तत्त्वको शरीरलाई सञ्चालन गरिराख्नको लागि दैनिक रूपमा पनि हामीले ऊर्जालाई क्रियाशील बनाइरहनुपर्छ। जसरी एउटा मोबाइल तपाईँसँग छ अहिले भनेदेखि ल मोबाइललाई चलाइरहनु भएको छ, मोबाइल ब्याट्री सकियो भने के गर्नुहुन्छ? मोबाइल चार्जमा राख्नुहुन्छ। तपाईँ मोबाइल चार्जमा राख्नुहुन्छ, मोबाइल चार्जमा राखेपछि फेरि पुनः रिचार्ज भएर तपाईँले त्यसलाई सञ्चालन गर्नुहुन्छ। त्यस्तै गरेर हरेक मान्छेको शरीर पनि एउटा ऊर्जाको रिसिभ गर्ने, त्यसलाई सदुपयोग गर्ने र त्यसलाई चाहिँ ग्रहण गर्ने एउटा सञ्चालनको प्रक्रिया पनि हो। त्यसले गर्दाखेरि तपाईँले बिहानै उठेर के गर्ने, कसो गर्ने भन्ने जुन वैदिक नियम बनाइएको छ त्यसलाई यो शरीरका ऊर्जाहरूलाई ऊर्जामय बनाउनु हो, थप ऊर्जाशील बनाउनु हो। एउटा नगर्ने मान्छे, ल एउटा वैदिक दिनचर्या पालन नगर्ने मान्छे पनि त बाँच्छ नि भन्न सक्नुहुन्छ, तर त्यसमा जुन ऊर्जाको सक्रियता ल्याउनको लागि, तपाईँभित्र रहेको कुण्डलिनी शक्ति जागरणको लागि, तपाईँभित्र रहेको एउटा दिव्य तेजलाई, महान शक्तिलाई उत्खनन गर्नको लागि यसले ठुलो काम गर्छ। जस्तो कि तपाईँ बिहानै उठ्नुहुन्छ, के गर्ने त पहिलोमा बिहान भन्दाखेरि जब शरीरको चेतना त तपाईँको सूक्ष्म जुन मन त भइ नै राख्छ, जब तपाईँको आँख खुल्छ, आँखा खुल्नुभन्दा अगाडि तपाईँ ओहो बिउजिएछु भन्ने थाहा पाउनुहुन्छ तपाईँ, हैन, आँखा खुल्नुभन्दा पनि अगाडि हो। जब म बिउजेँ है, ए उज्यालो भएछ भनेर सिरकभित्रैबाट अथवा आँखा नखोलिकन तपाईँलाई ए बिउजिने बिहान पो भएछ भन्ने लाग्न साथदेखि लिएर तपाईँ निदाएसम्मको दिनचर्यालाई नै वैदिक दिनचर्या भन्ने गरिन्छ। त्यो वैदिक दिनचर्यामा के छ भन्दा सबैभन्दा पहिला तपाईँले आँखा खोल्न भन्दा अगाडि जब तपाईँको चेत खुल्छ त्यतिखेर तपाईँले धन्यवाद परमात्मा भनेर भन्नुहोस्, होइन? त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले अरूप्रति उदार बन्ने बानीलाई बढाउँदै लिएर जान्छ। कसरी उदार बन्नु भन्दाखेरि कति मान्छेहरू यो बेडमा सुत्दा सुत्दै पनि बितेका छन् भने म आज बिउजिन सकेँ, तसर्थ हे परमात्मा धन्यवाद भन्नुहोस्, ग्रेटिच्युड दिनुहोस्। हेर्नुहोस् त, तपाईँले यो पृथ्वीमा यदि सूर्य नआउने हो भनेदेखि 18 घन्टाभित्रमै सबै जीवहरू नाश हुन्छन् भन्ने एकजना सज्जनले बताउनु भएको थियो। र त्यस्तै गरेर तपाईँको सूर्यको उपस्थिति बिना यो पृथ्वी सम्भव छैन र सूर्य आएको कारणले नै हजारौँ हजार तारा ग्रहहरू आफ्नै दिशामा चलिरहेको कारणले नै यो पृथ्वी निरन्तर गुरुत्वाकर्षणको कारणले घुमिरहेको कारणले नै हामी जीवित छौँ र बाँच्न सफल छौँ भने त्यसको लागि आज पनि उज्यालो भयो, आज पनि पृथ्वी घुम्यो, आज पनि सूर्य उदायो भनेपछि हामीले त्यसप्रति उदारता प्रकट गर्नु ठिक हो कि होइन? तसर्थ पहिलो कुरो त्यसभित्र ग्रेटिच्युड सो गर्नको लागि तपाईँको वेद विज्ञानले भन्छ बिहान उठेर चेत खुल्न साथ धन्यवाद परमात्मा आज जागेँ भनेर धन्यवाद गर्नुहोस् ओछ्यानबाटै। दोस्रो कुरो, जब आँखा खुल्छ, आँखा खुलेपछि त्यो आँखा जहाँ ठोकिन्छ त्यहीँ दृष्टि बनेर यहाँ आउँछ। तसर्थ त्यो ऊर्जा अन्त नजाओस् भनेकै कारणले तपाईँले के गर्नुहोस् भनेदेखि हात हेर्नुहोस्, यसैलाई करदर्शन भनिन्छ। बिहान उठ्न साथ कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हात हेर्नुहोस्। दोस्रो चरणमा भयो। दोस्रो चरणमा हात किन हेर्ने त भन्दाखेरि यो हातमा विद्युतीय तरङ्गहरू हुन्छन् र पहिलो बिहान उठ्न जाँदा सुन्दाखेरि तपाईँ सुतिरहँदाखेरि यो हातमा भएका भाइब्रेसनल एक्टिभिटिजहरू ऊर्जाहरूलाई आँखामा यसरी हेर्नुहुन्छ, हेर्नासाथ तपाईँको त्यसले चाहिँ एउटा चाहिँ दृष्टिलाई पनि यसले तीक्ष्ण पार्छ भने अर्को कुरा चाहिँ आँखा खोल्न साथ जुन लाइट हुनसक्छ के हुनसक्छ त्यसलाई चाहिँ यहाँ राखेपछि तपाईँको रेटिनासँग पनि एडजस्टमेन्ट पनि हुन्छ। अर्को यो ऊर्जा बाहिर नगएर सिधै अनुहारमा आउँछ। दोस्रो करदर्शन भयो। तेस्रो के हो त भन्दाखेरि तेस्रो तपाईँले आफूलाई श्वासमा यसरी नाक बन्द गरेर अनुलोम विलोम गर्नुहोस्। ओछ्यानमै अनुलोम विलोम गर्दा के हुन्छ त भन्दा तपाईँको कतापट्टि सुत्दाखेरि कताको नाक चाहिँ टालिएको छ भनेर यसले चाहिँ खुलाउने काम गर्छ। यसरी लामो श्वास लिनुहोस् गरेर जताको नाक खुलेको छ त्यतैपट्टि पाउ राख्नुहोस्, पाउ ओर्लिनुहोस् र खाटबाट ओर्लिनुहोस् अथवा भुइँमा सुत्नुभएको छ भने त्यतैपट्टिको खुट्टा अगाडि सार्नुहोस्। त्यसले के गराउँछ त भन्दाखेरि जुन हाम्रो यो नसा जुन हरेक तत्त्वमा हरेक शरीरका हरेक भागमा जोल्टिएको छ र त्यो उठ्दाखेरि तपाईँलाई एक्कासी नखुलेको ठाउँमा उठ्दाखेरि नसा तन्केर तपाईँको जिउमा असर पर्न सक्छ, ढाडमा असर पर्न सक्छ। त्यस कारणले जतापट्टिको नसा खुलेको छ त्यतैपट्टि खुट्टो सार्नुहोस् तपाईँ र तपाईँले चाहिँ पृथ्वीमा यसरी हात राख्नुहोस् र धरतीलाई चाहिँ धन्यवाद दिनुहोस्, किनकि यही धरतीबाट अन्न उत्पन्न भएर हामी जिउँछौँ, यही धरतीको पानी पिउँछौँ र यही धरतीमा कुल्चिएर हिँड्छौँ भने त्यसप्रति उदारता प्रकट गर्ने। हेर्नुहोस्, मान्छे अनुदार हुने भने जति उदार बन्न सक्यो त्यति नै उसले जीवनलाई राम्रो पार्छ। तसर्थ हामीले यो चाहिँ पहिलो, दोस्रो, तेस्रो चरणमा धरतीमा यसरी हात राखेर भन्छौँ, ओम समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे भनेर तपाईँ पृथ्वीलाई नमस्कार गर्नुहोस्। तपाईँलाई लाग्ला यो ढुङ्गो माटोले नमस्कार गरेर के हुन्छ, पृथ्वीलाई गरेर के हुन्छ भनेर हेर्नुहोस्। तपाईँ प्रत्येक यी कणहरू यो जीवनको अस्तित्व धान्नको लागि योगदान पुर्याइरहेका छन् भने ती ढुङ्गा माटो तिनले सुनुन् नसुनुन्, तर तपाईँले आफ्नै लागि आफ्नै राम्रो बानी विकास गर्नको लागि त्यो गर्नुहुन्छ। अरू कुरा तपाईँ घोप्टिँदाखेरि रातभरि सुत्दाखेरि रगत सञ्चालन नभइरहेको अवस्थामा घोप्टिएर तपाईँले यो पृथ्वीलाई धन्यवाद गर्दाखेरि तपाईँले के हुन्छ, रगत सञ्चालनमा राम्रो आउँछ, राम्रो हुन्छ, मस्तिष्कमा रगत जान्छ, अक्सिजन जान्छ। तसर्थ त्यो जब तपाईँले उम्रिनुहुन्छ बल्ल तपाईँ कहाँ जानुहोस् भन्दाखेरि अर्को चरणमा पहिलो तपाईँले के गर्नुभयो, धन्यवाद दिनुभयो परमात्मालाई, दोस्रो करदर्शन गर्नुभयो, तेस्रो तपाईँको धरतीमा चाहिँ स्पर्श गर्नुभयो। अब चौथो तपाईँले जल सेवनमा जानुहोस्। तपाईँले अब उठ्न साथ उठिसकेपछि कहाँ जाने त भन्दाखेरि पहिला जलमा जाने, एकछिन बस्ने, किन धेरैजसो मान्छेहरू एकछिन नबसिकन टोयलेटतिर दौडिँदाखेरि धेरैजसो बिहानी पख हार्ट एट्याक भएको पाइन्छ। हेर्नुहोस्, तसर्थ के भनेदेखि जहिले पनि बिहान उठ्न साथ एकछिन यति गरुन्जेल तपाईँको शरीरमा रगतहरू सञ्चालन भइसक्छन् र हार्ट तपाईँको चाहिँ राम्रोसँग सञ्चालनमा आउँछ, तब उठेर जाँदा तपाईँलाई सहिलो हुन्छ। नत्र एक्कासी मान्छेहरू गएर धेरै मान्छेहरू चाहिँ टोयलेटमा अथवा काहीँ चाहिँ हार्ट एट्याक भइरहेको पनि प्राप्त गर्न सकिन्छ। अहिले पछिल्लो चरणमा विभिन्न समाचारहरू हेर्दाखेरि हेर्नुहोस्, बिहानी पख धेरै हृदयघात हुन्छ मानिसलाई। त्यसपछि तपाईँ पानी पिउन जानुहोस् र पानी सकिन्छ भनेदेखि तपाईँले मुख कुल्ला नगरिकनै तामाको भाँडोमा हिजो राखिएको जुन चाहिँ एउटा मन तातो पानीले पिउनुहोस्। त्यसले गर्दा के हुन्छ भने तामामा राखेको जुन चाहिँ केमिकल छ, जुन सल्फरहरू छन्, जुन तामामा भएका तत्त्व मिनरल्स छन्, त्यसले शरीरलाई चाहिँ तपाईँको डायलिसिस गर्ने काम गर्छ। र अर्को चाहिँ बिहानैको पानी पिउनु भनेको हाम्रो थुकमा यस्तो एउटा शक्ति हुन्छ बिहानको सलाइभरमा थुकमा कि त्यो तपाईँले निल्दाखेरि तपाईँको यहाँभित्र रहेका जुकादेखि लिएर विभिन्न टक्सिन अथवा यहाँ भएका नराम्रा ब्याक्टेरियाहरूलाई मार्न सक्ने क्षमता हुन्छ। यहाँसम्म भनिन्छ कि तपाईँले बिहान उठेर त्यो थुकलाई बाहिर थुक्नुभयो र त्यो किरामा पऱ्यो भने किरो पनि मर्छ भनेर, त्यति धेरै कडा खालको चाहिँ थुक हुन्छ हाम्रो शरीरमा। भनेपछि बिहान चाहिँ पानीले तपाईँले पहिलो पानीले तपाईँले एक ग्लास मनतातो पानी पिउनुहोस्, जसले गर्दा तपाईँ रातभरि डिहाइड्रेसन भएको शरीरलाई एउटा चाहिँ अक्सिजन प्रवाह हुन्छ, पहिलो कुरो भने। दोस्रो कुरो तपाईँको त्यो सलाइभरलाई तल हालेर तपाईँले नकारात्मक ब्याक्टेरियाहरूलाई फाल्न सक्नुहुन्छ। र हामी चौथोमा आयौँ र पाँचौँमा बल्ल तपाईँ शौचादि कर्ममा जानु। शौचादि कर्म जाँदाखेरि जहिले पनि शौच सकिसकेपछि तपाईँले स्नान गर्ने। हेर्नु, स्नान के हो त भन्दा हरेक दिन स्नान गर्नु शरीरको लागि अत्यन्त राम्रो हो, ऊर्जा बन्ने हो। बिहान उठेर तपाईँ राति सुतिरहेको शरीरमा विभिन्न गन्धहरू हुन सक्छन्, विषादीहरू हुन सक्छन्, ब्याक्टेरिया आएका हुन सक्छन्। तसर्थ बिहानै सूर्योदय अगाडि नै अरुणोदयमा हामीले चाहिँ जब स्नान गरिन्छ तर चन्द्रमाबाट आएका किरणहरूबाट प्राप्त ती ऊर्जाहरू चाहिँ जलमा बसिरहेका हुन्छन्। त्यस कारणले सकिन्छ भने नदी स्नान, सकिँदैन भने अब अहिलेको परिस्थितिमा तपाईँले घरमै स्नान गर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँले जब जल स्नान गर्नुहुन्छ हो, तपाईँले स्नान गरिसकेपछि जलमै तपाईँले तर्पण दिने कार्यक्रम छ। त तर्पण कसरी दिने त भन्दा आफ्नो पितृलाई दिने, आफ्नो ऋषिलाई दिने, देवतालाई दिने। किन दिने? अब मरेर गइसक्यो त्यो, अहिले आधुनिक कालमा दिएर के फाइदा हुन्छ भन्ने पनि होला होइन कतिलाई। तर तर्पण दिनु भनेको तपाईँले आफ्नो बुवालाई, आफ्नो आमालाई, आफ्नो पितृहरूलाई सम्झनु हो र उहाँहरूलाई सम्झिनु भनेको उदारता प्रकट गर्नु हो। र आफूलाई आफैले मात्रै खाउँ, आफैले मात्रै गरौँ भन्नु त्यो एउटा असुर तत्त्व यानि कि राक्षसी तत्त्व हो भने अरूलाई पनि होस् भनेर तपाईँले ऊर्जालाई तपाईँले प्रार्थना गर्नुभयो। हामी विश्वास गर्छौँ कि संसारमा ऊर्जाहरू आउँछन् र जान्छन्, ऊर्जा कहिले पनि नोक्सान हुँदैन। तसर्थ तपाईँले यो ऊर्जा तपाईँको चाहिँ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः भनेर भनिन्छ। जुन चाहिँ आत्मा चाहिँ कुनै हतियार, हावा, पानी केहीले पनि गल्दैन र मर्दैन, नाशमा मान छैन भनेर हो। त्यही नाशमान नहुने ऊर्जालाई हामीले नमस्कार गर्नु पितृप्रति, ऋषिप्रति, देवप्रतिको सम्मान हो। र जुन चाहिँ हामीले जब जल दिएर दिन्छौँ त्यो एउटा निरन्तरता पनि हो। जलले नै किन दिनुपर्छ त भन्दा अहिले विज्ञानले भन्छ संसारमा सबैभन्दा धेरै भाइब्रेसन ग्र्याब गर्न सक्ने क्षमता नै पानीमा छ। तसर्थ तपाईँले प्रार्थना गरेर पानी चढाउनु भनेकै त्यो भाइब्रेसनलाई ग्रहण गर्नु हो र त्यस मार्फत तपाईँले त्यो ऊर्जा मार्फत तपाईँले एउटा ग्रेटिच्युड सो गर्नु हो। त्यस कारणले जब तपाईँले स्नान आदि कर्म गर्नुहुन्छ, तर्पण गर्नुहुन्छ, बाहिर आएर तपाईँले के गर्ने त भन्दा सन्ध्यावन्दन गर्ने। सन्ध्यावन्दन किन गर्ने, के गर्ने त भन्दा सन्ध्या भनेको जब दिन र रातको साँझ नै सन्ध्या हो र रात अँध्यारो र सेतोको जुन बीच भाग नै सन्ध्या हो। त्यस कारणले त्रिकाल सन्ध्यावन्दन जुन गर्ने कार्यक्रम छ त्यसले गर्दा मानसिक, शारीरिक र आत्मिक ऊर्जा सक्रिय बन्छन्। र सन्ध्यावन्दनको एउटा छुट्टै हामी एउटा अर्को सत्सङ्गमा पनि कार्यक्रम गर्नेछौँ। तर यसमा सन्ध्यावन्दनमा के छ भनेदेखि तपाईँले बिहानै उठेर के गर्नुहुन्छ भन्दाखेरि 38वटा तपाईँले मुद्राहरू प्रदर्शन गर्नुहुन्छ। मुद्रा भनेको योग मुद्रामा आउने एकदमै सर्वोत्कृष्ट जीवनलाई उच्चतम बिन्दुमा लैजाने र राइट ब्रेनलाई एक्टिभेट गर्ने ती मुद्राहरू हुन्। जस्तो गायत्री भन्दाखेरि पुरा तपाईँले राम्रोसँग सन्ध्यावन्दन गर्ने मान्छेले यो सुरुमै उसले 24वटा मुद्रा गर्छ होइन। तपाईँले 24वटा मुद्रा गर्नु भनेको ऊ आफूलाई शारीरिक, मानसिक र आत्मिक रूपमा माथि पाउनु हो। जस्तो चाहिँ यसलाई गायत्री सन्ध्यावन्दनको छोटो म यसलाई चाहिँ प्रस्तुत गर्छु। सुमुखम सम्पुटम चैव विततं विस्तृतं तथा द्विमुखं त्रिमुखं चैव चतुष्पञ्चमुखं तथा सन्मुखं अधोन्मुखं व्यापकाञ्जलिकं मुद्गरं मुष्टिकं चैव मत्स्य कूर्म वराहकं।
सिंहाक्रान्तं मन्दाकान्तं मुद्गरं पल्लवं तथा। यो 24वटा मुद्रा गर्नुहुन्छ। यो 24वटा मुद्रा गर्दाखेरि यो शरीरमा भएका अवयवहरूलाई तपाईँले तन्काउनुहुन्छ, जुन चाहिँ अकुप्रेसर विधिबाट जुन हामीलाई फाइदा हुन्छ त्यो विधिबाट पनि फाइदा हुने भयो। र सन्ध्या वन्दन भनेको हरेक मान्छेको हरेक 6-6 घन्टामा चाहिँ उसको के हुन्छ, मेमोरी पावर लस हुन्छ, उसको चाहिँ हाई आउने, थकाइ लाग्ने आलस्य हुन्छ भने सन्ध्या वन्दन भनेको मेडिटेसन हो र त्यो चाहिँ गायत्री मन्त्र उच्चारण गर्ने अवसर हो। गायत्री भनेकै त्यही शरीरमा हुने 24 तत्त्वको 24 अक्षरले बनेको जुन चाहिँ ज्योति छ, भर्गो ज्योति, त्यसलाई आफूभित्रबाट निहित गरेर पराविद्या पराशक्ति प्राप्त गर्न सक्ने एउटा साधना पद्धति हो। त्यस कारणले हरेक व्यक्तिले जसले सन्ध्या वन्दन 6-6 घन्टामा गर्छ उसको दिमाग तीक्ष्ण हुँदै जान्छ र यदि उसले आफूले आफैलाई नै विश्वास गर्ने, उसको वाणीमा शक्ति आउने र सिद्धि बढ्दै जाने हुन्छ। जब सन्ध्या वन्दन गर्नुहुन्छ त्यसपछि योग गर्नु पर्यो तपाईँले। र योग कहाँ गर्ने त? सूर्यलाई जल चढाएर गर्नुहुन्छ। किन सूर्यलाई जल चढाउने भन्दा बिहानको सूर्यमा तपाईँको कतिवटा किरण हुँदैनन् भन्दा दिउँसोको सूर्यमा ultra rays, gamma rays, X rays, तपाईँको लाइट एन्ड रेड हुन्छ भनेदेखि बिहानै चाहिँ तपाईँको एउटा विकिरणहरू नभएको स्वस्थ ऊर्जाशील घामको किरण हुन्छ, जसले स्पर्श गर्नाले शरीरका रोगहरू जाने, जम्सहरू मर्ने हुन्छ। त्यस कारणले हेर्नुहोस्, कतिपय लुगाहरूमा जम्सहरू सुकाइदियो भने जान्छ। पानी तपाईँले बोतलमा राखेर बाहिर राख्नु हो भने पानीलाई उमाल्नै पर्दैन, पिउन हुन्छ, त्यसमा ब्याक्टेरिया मर्छन्, जम्स मर्छन्। त्यसरी बच्चालाई जन्डिस हो भने बिहान घाममा देखाइन्छ। त्यसरी कुनै कुरामा किरा पऱ्यो भनेदेखि घाममा राखिदियो भनेदेखि त्यो किराहरू मर्छन्। भनेपछि त तपाईँको शरीरलाई बिहान यो घाममा स्नान गराउनु यो वा त्यो बहानाले जेले भने त्यो विज्ञान सम्मत छ। तसर्थ सूर्य तपाईँले चाहिँ स्नान गर्नुभयो, जलधारा दिनुभयो र त्यसपछि तपाईँले योग गर्नु पर्यो। योग भनेको न तस्य योगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। जसले चाहिँ योग गर्छ त्यसको ठिक नहुने कुनै उनै हुँदैन। हेर्नुहोस्, योग गरेर ठिक नहुने कुनै रोग छैन। तसर्थ यस्तो राम्रो चाहिँ उपचार हो। र तपाईँले चाहिँ आफूले अब योगै कसरी गर्ने, अब म फ्लेक्सिबल छैन भन्नुहुन्छ, जति जे हुनुहुन्छ तपाईँहरू आफ्नो योग रोग सुहाउँदो हामीले गर्नु पर्यो। जहिले पनि म भन्छु, शरीरमा दुईवटा कुरा एकैचोटि हुँदैन, कि रोग हुँदैन कि योग हुँदैन। योग गर्नु भने रोग हुँदैन, अब तपाईँको रोग छ भने योग गरेको छैन भनेर थाहा हुन्छ। तसर्थ तपाईँले रोगलाई पन्छाउनुहुन्छ भने योग गर्नुहोस्, त्यसपछि योग गरिसकेपछि प्राणायाम गर्नुहोस्। प्राणायाम भनेको के हो? शरीरलाई योग, मनलाई तपाईँको के हो त भन्दा प्राणायाम, आत्मालाई ध्यान, र तिनटाको त्रिवेणीमै तपाईँले चाहिँ यसलाई राम्रो बनाउन सक्नुहुन्छ, योग, ध्यान, प्राणायाम। त्यसपछि बल्ल तपाईँ कर्मक्षेत्रमा जानुहोस्। तपाईँले इन्भेस्ट गरेको बिहानको आधा घन्टाले 23.5 घन्टा तपाईँलाई ऊर्जाशील बनाउँछ। त्यस कारणले जहिले पनि जसले जान्यो, आजको मान्छेले जसरी चाहिँ योग ध्यान तप गर्छ अनि दिउँसो मध्याह्नमा भोजन आदि कर्म सकेर उसले जब आफ्नो चाहिँ भोजन गर्छ र भोजनमा पनि उसले के गर्छ त भन्दाखेरि अर्पण गरेर गर्छ, होइन? जस्तो जुन भोजन पाइयो भने गमगमी खाइहाल्ने होइन कि, जस्तो बिहान ब्रेकफास्ट गर्दा अथवा दिउँसो खाँदा जहिले पनि उसले चाहिँ मन्त्रसहित, अथवा त्यो मन्त्र किन गर्ने त भन्दाखेरि तपाईँले खाना लिनुभयो भने कति मान्छे खाना नपाई मरिरहेका छन् यहाँ। त्यस कारणले गर्दाखेरि भोजनप्रति उदारता देखाएको हो। त्यो अग्निले पकायो, अग्निलाई धन्यवाद, जलले पकायो जलले धन्यवाद, जुन माताले अथवा बहिनीले अथवा जसले खाना बनाउनु भयो बुवा दाजुभाइले, उहाँलाई धन्यवाद। अनि त्यस्तै गरेर जुन किसानले उत्पादन गर्यो उहाँलाई धन्यवाद, र यो खाएर जुन बल आउँछ त्यसलाई राम्रो ठाउँमा प्रयोग गर्न सकौँ भनेर प्रार्थना गरिएको। भनेपछि त्यति राम्रो कुरालाई भोजन अगाडि भन्दाखेरि त्यो त आफैलाई नै राम्रो भयो, अरूप्रति उदार पनि भयो, कसैको सितै खानु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो। त्यस कारणले ब्रह्मार्पणम ब्रह्म हविर् ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रिता प्राणापान समायुक्ता प्रचामन्यम चतुर्विधम प्राणाय स्व अपनाय स्व व्यानाय स्व समनाय स्व उदानाय स्व अमृतोस्मणमसि स्वाहा अमृत पिधानमसि स्वाहा। अथवा जे जे भन्नुहुन्छ आफ्नो परम्परा अथवा आफ्नो ऊ अनुसार रीत अनुसार तपाईँले चाहिँ अर्पण गरेर चाहिँ भोजन गर्नुहुन्छ। भोजन गर्दा जमिनमा बसेर खाने वैदिक नियम छ र जमिनमा बसेर खाँदाखेरि प्यानक्रिजमा रगतहरू सिधै जान्छन् र तपाईँले खाएको खानालाई छिटो पचाउनलाई सहयोग गर्छ। र भोजन पछाडि भोजनान्ते वज्रासनम कुर्यात भनिन्छ। भोजन पछाडि घुँडा मारेर वज्रासनमा बस्ने, तुरुन्त बस्ने, डाइनिङ टेबलमा नबस्ने। आजको भोलिका मान्छे डाइनिङ टेबलमा बस्छन्, सोफामा बस्छन्, खाना खाना साथ खाना टेबलमा बसेर खायो अनि सोफामा बस्यो अनि ढ्याउ ढ्याउ गर्यो, ग्यास्ट्रिक बढ्छ। हेर्नुहोस्, त्यस कारणले हाम्रो वैदिक दिनचर्या अनुसार तल पोइन्टी बसेर खाने, हातैले राम्रोसँग धोएर खाने, त्यसपछि वज्रासनमा बस्ने। जब चाहिँ यसरी चाहिँ भोजन गरिसकेपछि तपाईँ कर्मक्षेत्रमा जाने। कर्मक्षेत्रमा जहिले जाँदा नि के गर्ने त भन्दाखेरि वैदिक दिनचर्या अनुसार जे काम गर्छु भगवान नमस्कार भन्ने। भगवान भनेको के हो? भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु, व अ भनेको अग्नि, न भनेको नदी। यही पृथ्वीको जल तत्त्व, यो आकाश, यिनलाई नै धन्यवाद दिएको हो हामीले, भगवानलाई धन्यवाद भनेको, अरू केही होइन। त्यसपछि तपाईँले कर्मक्षेत्रमा जानुभयो। कर्मक्षेत्रमा जानेपछि तपाईँ राम्रो बिहान योग गरेको छ, स्वस्थ मन छ भने तपाईँले गरेको काम जहाँ जे गर्नुहुन्छ, तपाईँ कारखानामा गर्नुहोस्, कर्मचारी हुनुहोस्, राजनेता हुनुहोस्, तपाईँ कर्मचारी, मन्त्री, राजनीतिज्ञ जे भए नि तपाईँले राम्रोसँग व्यस्त गर्न सक्नुहुन्छ। त्यसपछि बेलुका आउनुहोस्। बेलुका आएर फेरि तपाईँले के गर्ने भन्दाखेरि सूर्य अस्ताइसकेपछि सन्ध्या समयमा बसेर फेरि एवं रूपले सन्ध्याको 32 मुद्रा नभए नि 24 मुद्रा र त्यसपछि तपाईँको करन्यास सबै गर्नुहोस्। र त्यो गरिसकेपछि बल्ल तपाईँले अनि भोजन गर्नुहोस् र भोजन गरेपछि अरू विश्रामका कामहरूमा जानुहोस् र ध्यान गरेर अनि आफ्नो परिवारसँग मिलनका साथ बस्न सक्नुहुन्छ। यति दिनचर्यालाई हामीले बिताउन सक्यौँ भनेदेखि असाध्यै राम्रोसँग जिन्दगी हुन्छ। र प्रकृतिले हामीलाई बनाएको जीवन भनेकै 100 वर्ष बाँच्नको लागि हो। 25 वर्षसम्म ब्रह्मचर्यमा रहने, 25 वर्षसम्म गृहस्थमा रहने र अर्को 25 वर्ष तपाईँको वानप्रस्थ र अर्को 25 वर्ष सन्यास भनेर यसरी जिन्दगीका चारवटा व्यवस्थापन गरेको छ। यति विज्ञान सम्मत छ कि 25 वर्षसम्म एउटा युवाले निरन्तर करियर बनाउनुमा लागोस् र 25 वर्षपछि उसलाई अब ढिला हुन्छ, बिहा गरोस्, आफ्नो घरबार सुरु गरोस् र त्यस पछाडि उसले चाहिँ 50 वर्षसम्म चाहिँ गृहस्थ काम गरोस् र एवं रूपले 50 वर्ष उमेर ढल्केपछि वानप्रस्थ उसले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिँदै जाओस् र 75 वर्ष चाहिँ सन्यास पूर्ण रूपेण ऊ चाहिँ एउटा ध्यानस्थ भएर लागोस् भन्ने एक खालको चाहिँ यो वैज्ञानिक संरचना रहेको छ। र आज मान्छे विक्षिप्त हुनुको कारण नै उसको बिहान उठ्न साथ उसले कि कफीमा उठ्छ कि रक्सीमा उठ्छ हो। हेर्नुहोस्, त्यसपछि उसको इन्द्रियहरू सारा कुराहरू एडिक्सन हुँदै जान्छन् र त्यसकारण चाहिँ ऊ नसाले ग्रस्त छ, न सन्तुष्ट भएर ऊ सुत्न सक्छ, न उत्साहित भएर जाग्न सक्छ। र वैदिक दिनचर्याले मान्छेलाई सन्तुष्ट भएर सुत्न सिकाउँछ, उत्साहित भएर जाग्न सिकाउँछ। तसर्थ तपाईँ चाहिँ यसरी आफ्नो दिनचर्यालाई बनाउन सक्नुहुन्छ। आजको मान्छेहरू बिहान अबेर उठ्यो अनि त्यसपछि हामी सामाजिक सञ्जालमा लाग्यो, हतार हतार खाना खायो, माइक्रोओभनमा खाना राख्यो, ततायो, काममा गयो, बेलुका आयो, टिभी सिभी हेऱ्यो अनि साथीभाइहरूसँग चाहिँ मदिरा अथवा सुरापानतर्फ लाग्यो अनि अबेर रात आएर चाहिँ पार्टी सार्टी खाएर सुत्यो अनि आलस्यको शरीर छ, केमिकलाइज भएको शरीर छ भनेपछि तपाईँले नयाँ सिर्जना दिनै सक्नुहुन्न। हेर्नुहोस् त, आज संसारमा आएका महान वैज्ञानिकहरूले यदि वेद व्यासले त्यसरी नै पार्टी र साटी गरेर समय बिताइदिएको भए त्यस्ता ग्रन्थहरू कहाँबाट आउँथे? हेर्नुहोस् त, आज थोमस अल्वा एडिसनले यदि बत्ती बनाउने क्रमलाई निद्रा छोडेर, काम छोडेर उनी पनि सुरा सुन्दरी अथवा अरू कुनै तामस चिजहरूमा लागेको भए आज यस्तो लाइट, यस्तो झलमल्ल कहाँ कसले आविष्कार गर्न सक्थ्यो? तसर्थ तपाईँ हाम्रो पनि अवसर छ। हेर्नुहोस्, यो वैदिक दिनचर्या भनेको एउटा विज्ञान सम्मत हो, यो पूर्वजले दिएको महान एउटा चाहिँ आविष्कार गरिएको विज्ञान सम्मत कुरा हो। यसलाई तपाईँ पनि अभ्यास गर्नुहोस्, यसबाट घाटा त छँदै छैन, लाभै लाभ छ। पुरै सक्नु भएन भने 10% त गरेर हेर्नुहोस्, आज तपाईँले एउटा महानताको चुस्की बाँच्दा बाँच्दै पाउन सक्नुहुनेछ। तपाईँ नै हो यो जिन्दगीको। त्यसैले भन्छु म, आज युवाहरू नसामा झुलिने होइन, आश्वासन र प्रलोभनमा होइन, पहिला आत्मबल बनाउने, चरित्र बल बनाउने, व्यक्तित्व बनाउने हो। नसा त यस्तो लिने हो। तपाईँले जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ, जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ, पिउन सक्नुपर्छ। तसर्थ यस्तो ध्यान ज्ञान र तपाईँको योग र प्रज्ञाको नसा ल्याउनुहोस्, दिनचर्या वैदिक जनाउनुहोस्। तपाईँले त्यही भनिन्छ, काम जेसुकै गर्नुहोस्, मन चाहिँ योगी बनाउनुहोस्, मन चाहिँ योगी बनाउनुहोस्। हवस् त, तपाईँको समय शुभ रहोस्। सुनिदिनु भयो, सबैको लागि धन्यवाद। ओम नमस्कार।